प्रभुकै चेला यहाँ आएको हुँदा यो पनि स्वर्गद्वारी प्रभुकै नाममा पर्भु धाम भन्ने गरिएको छ।
को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार।
कर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले, धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले, धनले धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले, धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले।
स्वर्गद्वारी प्रभुका शिष्य आएर यहाँ एउटा गाई पालेर गाईको सेवा गरेर अनि हवन कुण्ड बनाएर हवन गरेर र उहाँ अहिले विशेष ठाउँमा यहाँ अहिले परमधाम गइसक्नु भएको छ। र त्यसैको स्मृतिमा उहाँले नै गरेको कार्य र स्वयं स्वर्गद्वारी प्रभुकै चेला यहाँ आएको हुँदा यो पनि स्वर्गद्वारी प्रभुकै नाममा पर्भु धाम भन्ने गरिएको छ। आर्बाको यो पहिला आर्बा साबी विजयपुर गाविस थियो, अहिले पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 13 भनिन्छ र जसमा आर्बाको सबैभन्दा टापुमा रहेको यो पर्भु धाम अत्यन्त दिव्य, यहाँ आएपछि मनोकामना पूर्ण हुने।
कृष्णकाले तिम्रो नाम जपी जपी मुक्ति हुन पाऊँ, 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 कृष्णकाले तिम्रो नाम जपी जपी मुक्ति हुन पाऊँ।
यसरी मङ्सिर कृष्णपक्ष चतुर्दशी तिथि बाला चतुर्दशी पनि भनेर भन्छ, सतबीज छर्ने र विशेष पर्व लाग्छ। र हाम्रा स्वर्गद्वारीबाट आउनुभएको कपिलानन्द गुरुजी महाराज अहिले साक्षात् हामीले उहाँको शालिग निर्माण गरेर यहाँका बासिन्दाहरूले यहाँका भक्तजनहरूले राख्नु भएको छ। र यहाँ हरेक वर्ष सतबीज छर्ने चलन प्रचलन छ र भजन कीर्तन प्रवचनका साथ यहाँको उत्सुकता है, यहाँ भोलि सारा भक्तहरू यो अट्दै अट्दैन।
यस्तो भजन पनि गाउँथे कि हेर्नुहोस् गुरुजी। ए को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार।
हरे हरि मन्दिर छन् थरी थरी,
हामीले दर्शन गरौँ कसरी, मन्दिर छन् थरी थरी, हामीले दर्शन गरौँ कसरी, हामीले दर्शन गरौँ कसरी।
मामा र मामाले दाइको।
दितिले गर्भ प्राप्ति गर्नको लागि अदितिको गर्भ त्यो इन्द्र आदिले सताएर मैले पनि सन्तान पाऊँ भनेर चाहिँ दितिले आफ्नो कश्यप ऋषिसँग भन्दा अनि पुंसवन व्रत गर नि त भने पुंसवन व्रत गरेपछि गर्भधारण गरिन्। र शत्रु यो मेरी सौतनी आमाले अब सन्तान पाइयो भने मलाई समेत हानि हुन्छ भने इन्द्रले छल गरेर सौतनी आमाको गर्भभित्र प्रवेश गरेर बच्चा मार्छु भन्दाखेरि त्यो भाइलाई भनौँ न, सौतनी आमाको छोरो पनि भाइ हो, 7 टुक्रा पारे, 7 टुक्रा पनि जीवितै भए। अनि फेरि त्यसलाई 49 टुक्रा पारे र 49 पनि जीवितै भयो र 49 भाइहरू जन्मिए र जसको नाम वायु राखियो। र दिदीले बाबु अब तिमीले चाहिँ बच्चालाई मार्न खोज्दा पनि जीवित भए, अब मैले पाल्न सक्दिनँ, यिनलाई लिएर जाऊ भने इन्द्रले नै यी 49 वायुलाई नै लिएर स्वर्गमा जानुभयो। र उनै 49 वायुको प्रतिमूर्ति अहिले यो रतनपाण्डेको रूपमा आरबामा स्थापित गरिएको छ। विशेष गरी।
भनेको वायु रूपी भगवान यत्र तत्र सर्वत्र जहाँ पनि हुनुभएको भगवान हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, यहाँको शक्ति कसैले चिनेरै सक्दैन, अपार छ।
उहाँहरूलाई नि यसो देख्न
यति राम्रो छ उहाँको चाहिँ शक्ति नै अपार छ। त्यस कारणले त्यो वायु रूपी भगवान भएर रतनपाण्डे जहाँ पनि यत्र तत्र रहनुको भएर।
म दुइटाको राख्ने हेरेर खिच्दिनँ त। स्वर्गद्वारी प्रभुकै चेला यहाँ आएको हुँदा यो पनि स्वर्गद्वारी प्रभुकै नाममा पर्भु धाम भन्ने गरिएको छ।
को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार, को बुझ्न सक्छ र प्रभुको लीला अपार।
धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले, धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले, धनले धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले, धर्म कर्म गरौँ आफ्नै भित्री मनले के गर्छ र धनले।
स्वर्गद्वारी प्रभुका शिष्य आएर यहाँ एउटा गाई पालेर गाईको सेवा गरेर अनि हवन कुण्ड बनाएर हवन गरेर र उहाँ अहिले विशेष ठाउँमा यहाँ अहिले परमधाम गइसक्नु भएको छ। र त्यसैको स्मृतिमा उहाँले नै गरेको कार्य र स्वयं स्वर्गद्वारी प्रभुकै चेला यहाँ आएको हुँदा यो पनि स्वर्गद्वारी प्रभुकै नाममा पर्भु धाम भन्ने गरिएको छ। आर्बाको यो पहिला आर्बा साबी विजयपुर गाविस थियो, अहिले पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 13 भनिन्छ र जसमा आर्बाको सबैभन्दा टापुमा रहेको यो पर्भु धाम अत्यन्त दिव्य, यहाँ आएपछि मनोकामना पूर्ण हुने।
मक्सिर कृष्णपक्ष चतुर्दशी तिथि बाला चतुर्दशी पनि भनेर भन्छ, सतबीज छर्ने र विशेष पर्व लाग्छ। र हाम्रा स्वर्गद्वारीबाट आउनुभएको कपिलानन्द गुरुजी महाराज अहिले साक्षात् हामीले उहाँको शालिग निर्माण गरेर यहाँका बासिन्दाहरूले, यहाँका भक्तजनहरूले राख्नु भएको छ। र यहाँ हरेक वर्ष सतबीज छर्ने चलन प्रचलन छ र भजन कीर्तन प्रवचनका साथ यहाँको उत्सुकता है। यहाँ भोलि सारा भक्तहरू यो अट्दै अट्दैन।